मुख्यमन्त्री महोदयको आशीर्वादले गर्दा आज सिक्किममा पनि धेरै ट्यालेन्टहरू जन्मेको छ। यो जुन चाहिँ सिक्किम आइडल जुन चाहिँ 2 छ, यो चाहिँ यसले चाहिँ आज हलिउड, बलिउड, नेपालको जति पनि प्रोग्रामहरू छ, Saregamapa, Little Champs, Voice Kids India, Indian Idol, Rising Star India जस्ता कार्यक्रमहरूलाई पनि प्रभाव पार्नेछ भनेर म यहाँबाट भन्न चाहन्छु। आज जुन यो हाम्रो वार्ता टेलिभिजनद्वारा प्रायोजित सिक्किम आइडल सिजन 2 को जुन गाला राउन्डको जुन एपिसोडमा तपाईँहरूले मलाई निम्तो दिनुभएको थियो, यसको लागि म सम्पूर्ण आयोजकको टोलीलाई अथवा विशेष गरेर हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयका राजनीतिक सचिव श्री ज्याकब खालिङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँ हामीले सिक्किममा देखिरहेको छौँ, हाम्रो प्रतिभाहरू सिक्किममा मात्र होइन, यहाँबाट देशमा मात्र होइन, आज विदेशमा पनि गएर उहाँहरूले नाम कमाइरहनु भएको छ। विशेष गरेर सम्पूर्ण ठाउँमा उहाँहरूले नाम कमाइरहनु भएको छ। सिङ्गिङमा भयो, डान्सिङमा भयो या विभिन्न कलाकारको क्षेत्रमा उहाँले नाम कमाइरहेको तपाईँ हामीले देखिरहनु भएको छ। यसको श्रेय म अति आदरणीय हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई दिन चाहन्छु। र यसको लागि जुन अहिले प्रतिभाहरू चाहिँ कसरी चाहिँ फसाएको छन् भन्ने कुरामा म एकै लाइनमा भन्न चाहन्छु। त्यो चाहिँ हो, विशेष गरेर हाम्रो यहाँ जो अति आदरणीय जजेसहरू हुनुहुन्छ, उहाँहरूले नै उहाँहरूलाई सिकाएर तालिम दिएर आज उहाँहरू यत्रो प्रतिभाहरू उहाँ जन्मिनु भएको छ। यसको लागि सर्वप्रथम म हाम्रो जजेसहरूलाई धेरै धेरै धन्यवाद दिनुको लागि तपाईँहरूकोबाट तालीको अपेक्षा राख्दछु। र यस्तै पाराले म विशेष गरेर हाम्रो अति आदरणीय विशेष गरेर नानीहरूलाई आज पार्टिसिपेन्टहरूलाई यही म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो गाला राउन्डमा आउनु नै तपाईँहरू विजेता भएको हो। यो कुराहरू तपाईँहरूले मनमा राख्नुहोस्। अनि अघि हाम्रो उद्घोषक महोदयले यहाँ मैले सुन्दै थिएँ कि अस्तिको एपिसोडमा कतिजना रुवाबास भयो भनेको सुन्दै थिएँ। तपाईँहरूलाई म भन्छु, तपाईँहरू स्ट्रङ हुनुहोस्। यो आज तपाईँहरू यहाँबाट एलिमिनेसन हुनुभयो भने that is not end of the world. तपाईँहरूको लागि यो सुरुवात हुन्छ। यो कुराहरू तपाईँहरूले मनमा राखेर तपाईँहरू अगाडि बढ्ने भनेर म तपाईँलाई निवेदन गर्न चाहन्छु। कुनै पनि कुराको अन्त हुँदैन, त्यहाँबाट तपाईँहरूले सुरुवात गर्नुपर्छ। र धेरै तपाईँहरूले विश्वमा तपाईँहरूले हेर्नुहोस्, जतिजना पनि नाम चलेको व्यक्तिहरू हुनुहुन्छ, उहाँ कुनै न कुनै समयमा उहाँहरू ब्याकबाटै उहाँहरू अगाडि बढेको हुन्छ। यो कुरालाई तपाईँहरूले याद गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँहरूले मन दुखाउनु भयो, तपाईँहरू रुनुभयो, तपाईँहरू कराउनु भयो भने नेक्स्ट पर्फर्मेन्स जुन तपाईँहरूको नेक्स्ट एपिसोडतिर तपाईँहरू या अर्को समयमा तपाईँहरू जब पनि फिल्डमा जानुहुन्छ, त्यति बेला तपाईँहरूले त्यो डर बोकेर तपाईँहरूले पर्फर्मेन्स गर्नुहुन्छ र तपाईँहरूले मनबाट डर निकाल्ने, तपाईँहरूको जुन प्रतिभा छ स्टेजमा आएपछि सब कुछ भुलेर तपाईँहरूले त्यसमा मन राखिदिने भनेर म तपाईँलाई यहाँबाट अनुरोध गर्न चाहन्छु। र मेरो लागि सम्पूर्ण तपाईँहरू विजेता हो भनेर म भन्न चाहन्छु। र विशेष गरेर म जजेसलाई एकपल्ट फेरि अन्तमा धन्यवाद दिन चाहन्छु। हामीले हेर्दाखेरि त यहाँ एक कोही पनि अलिकति पनि कमी कमजोरी देखेनौँ। उहाँहरूबाट प्रतिभा निकाल्नु तपाईँहरूलाई सबैजना हामी एकपल्ट उहाँहरूलाई जोरदार थपडीले स्वागत गरौँ। र तपाईँहरूको जुन चाहिँ यहाँनिर तपाईँहरूको जुन चाहिँ रोल छ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। यसको लागि म तपाईँहरूलाई मेरो तर्फबाट बधाई पनि दिन चाहन्छु। र अन्तमा जति नै गरे भने पनि साग सब्जी जति नै माछा मासु जति नै मिठो पकाए पनि जबसम्म त्यसमा नुन पर्दैन तबसम्म त्यो मिठो हुँदैन। त्यस्तै पाराले सङ्गीतमा पनि जबसम्म गायकमा पनि जबसम्म सङ्गीत छैन तब पनि हामीलाई काम लाग्दैन। त्यसले गर्दाखेरि सब्जीमा जसरी नुनको खाँचो पर्छ त्यसरी नै सङ्गीतकारहरूको खाँचो पर्छ र सङ्गीतकारहरूलाई पनि मेरो तर्फबाट सलाम गर्न चाहन्छु। र यसमा पनि मलाई खुसी लागेको छ, सङ्गीतकारहरू पनि हाम्रो सिक्किमबाटै भएको देखेँ मैले र यस कारणले गर्दा उहाँहरूलाई पनि धेरै धेरै दिन चाहन्छु। सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वादले गर्दा आज सिक्किममा पनि धेरै ट्यालेन्टहरू जन्मेको छ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अन्तमा फेरि एकपल्ट हाम्रो अति आदरणीय ज्याकब खालिङ सरलाई मलाई यो एपिसोडमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण टोलीलाई बधाई अनि शुभकामना दिन्छु। अनि अन्तमा यही भन्न चाहन्छु, यो जुन चाहिँ सिक्किम आइडल जुन चाहिँ 2 छ, यो चाहिँ यसले चाहिँ आज हलिउड, बलिउड, नेपालको जति पनि प्रोग्रामहरू छ, Saregamapa, Little Champs, Voice Kids India, Indian Idol, Rising Star India जस्ता कार्यक्रमहरूलाई पनि प्रभाव पार्नेछ भनेर म यहाँबाट भन्न चाहन्छु। र यति भन्दै मेरो कुराहरूलाई राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।